मैले यहाँ पानी पनि खाइ छैन। ए सोध्नुहोस् यहाँ छोरीहरूलाई, म पानी नखाइ पनि बसेको छु, यही न्यायका लागि बसेको छु। र तुरन्त यो निर्मला बच्चाको न्याय पाइयोस्। यो सरकार त छ नि, हाम्रो सरकार नेपाली सरकार त छ नि, राम्रो सरकार छ नि काठमाडौँमा। यो किन यो के छ र यहाँ यो न्याय दिन नसक्ने? अब के भनौँ बाबु, यो धरना बसेका 4-4 महिना भइसके, यही न्याय पनि छैन, कसैले सरकारले सुन्दै सुन्दैन। यो 4-4 महिना बसेर यो जाडो यो धुलो खाएर म एउटा 75 वर्षको आमा हुँ। मलाई सबैले नेपाल आमा पनि भन्छन्। र मैले यही निर्मलाको लागि, बच्चाको लागि म पनि यो 4 महिना म यहाँ यो धुला र यो शीतमा आएर म बस्दैछु। तर सरकार पाइयो, न्याय पाइयो होइन। यो न्याय यो हाम्रो सरकारले हामीलाई न्याय देओस्। यो 4 महिनासम्म बसेर यसै छोड्ने हो कि नै भने फेरि जनता चर्कने छन् होला। यो न्याय राम्ररी दिन पर्यो। अब के गर्ने हामीले यो धरना बसेर सरकारले अब काम बहिरा रहेछन् कि सुन्दै सुन्दैनन्। त्यो बच्चाको लागि के ठुलो मान्छे भए पनि ए आफै यसरी केही बैसाएर हिँड्यो होला, केही आएर होइन केही होला भन्ने। अब त्यो 11 वर्षको बच्चा, त्यो स्कुल जान हिँडेका बच्चालाई नुनचुक लाएर पोल्ने किन हो? यो सरकारले किन नसुन्ने? तुरन्त सरकार यहाँ आउन पर्यो त्यो नुन तेल लगाएको जग्गामा। र यो हाम्रो लागि यो सरकारले न्याय दिन पर्यो। कति बोल्ने हो र बोल्दा बोल्दा पनि थाकियो। हामीले अब न्याय पाएनौँ, सरकार हामीले अब भेटिन्छ अब हुन्छ भनेर हामी बसेका हौँ। यो भेटिन्छ सरकारले भने बसेका हौँ, नभए फेरि जनता फेरि उर्लन थाल्ला, आफ्नै पनि केही दुःख हुन जाला। तर हामी यत्तिकै बस्ने छैनौँ, फेरि पनि यो न्याय भएन भने फेरि सबै यहाँ हामी उर्लन्छौँ भने मैले यति भने बाबु।
आमा कति वर्ष हुनुभयो?
भने नि 75 वर्ष भने नि, 75 वर्ष। ज्येष्ठ नागरिक पनि हुँ म। मलाई सबैले नेपाल आमा भन्छन्। र मैले यस्तै राम्रो राम्रो काम गर्दै बोल्ने हो, मैले जे त्यो बोल्दिनँ। तर अहिले सरकारले त आँखै चिम्लेर सरकारले गरेनन्। मैले यो निर्मलाको न्याय नभए पनि यहाँ सबै तातिरहेका छन्। यो न्याय गर्न पर्यो सरकारले। यो सरकार यस्तो ढिला भएर बस्न भएन,
भनेपछि ढिलो भए पनि सरकारले निर्मलालाई न्याय दिनुपर्ने पर्यो भन्नुभयो
दिनै पर्यो निर्मलालाई न्याय त दिनै पर्यो। सबैले न्याय पाइन्छ, गर्ने हो भने पाइन्छ भने छन्। तर सरकारले यो कान पनि सुनेन, आँखा पनि देखेन।
खोज्यो भने भगवान् भेटिन्छ भनिन्छ, न्याय त किन नपाइएला भन्ने आशा हुनुहुन्छ।
भगवान् पनि पाइन्छ, तर हामीले नछोडेपछि न्याय पनि पाइन्छ। हामी अझै पनि बस्नेछौँ र यो सरकारले छिटो भने छिटो गरिदियोस्, हाम्रो न्याय गरिदियोस्। घाँस काट्न पर्यो, घरमा काम गर्न पर्यो, आएर यहाँ बस्न पर्यो। त्यो घरमा खाना कसले पकाएर दिन्छ? जम्मै आएर यहीँ बसेका छौँ सब। यहाँ कन्तपुर जनता मर्ने शीत खाएर र न्याय नपाएर। न्याय दिए त आफ्नै घर बस्छन् कर, हामीलाई केही गर्न पर्दैन, सरकारले न्याय दिए हुन्छ।
मैले ल ठिक छ, मैले नगर्नु गल्ती गरेँ, म लागिसकेँ 25 दिन 30 दिन म घर परिवार त्यागेर हिँडेको मान्छे, नेतृत्वमा गोली खाएँ नि म नेतृत्व गर्छु भनेको हो। उहाँहरूले नस्वीकारेको मेरो नेतृत्व, हेलन श्रेष्ठको नेतृत्व नस्वीकारेको, त्यही भएर उनीहरूले भाँडेर दुई टिम बनाएको। नभएदेखि हाम्रो ग्रुपले त यत्रो दिन 25-30 दिनसम्म आन्दोलनमा लागेपछि ल ठिक छ, हेलन श्रेष्ठ नेतृत्व गर्छ, संयोजक हुन्छ, उपसंयोजक मिना भण्डारी भन्दाखेरि शारदा चन्दले नागरिक समाजको अगाडि हात हल्लाएर नाइ भनेको छ। उसको के स्वार्थ थियो त? नेतृत्व मैले गरेको भनेपछि उसले अघिल्लो दिनमा उसले प्रहरीको बुट खायो नि, उसले पेटीकोट लगायो नि, उसैले नेतृत्व गर्नुपर्छ भन्ने जरुरी छैन नि। नेतृत्व सबैको पालो आउँछ, सबैले गर्छ। 25-30 दिनसम्म त्यो नेतृत्व गर्ने मान्छे कहाँ गएर बसेको थियो त? त्यो बेला कहाँ गएको थियो? 25-30 दिनसम्म नेतृत्व हामीले गरिसकेपछि एक ढिका भएर हिँडिसकेको मान्छे उसले भाँड्नुपर्ने आवश्यकता के थियो त्यहाँनिर?
के स्वार्थ थियो त? आखिर उसको स्वार्थ व्यक्तिगत स्वार्थ थिएन, स्वार्थी थिएन भने चाहिँ मेट्रो नेतृत्वमा उसको टाउको दुखाइ किन भयो?
अब दुर्गा देवी पन्त जुन जेठी आमा हो निर्मलाको आफ्नो आमा, उहाँले चाहिँ नि धरनाको पहिला पनि विरोध गर्नुभएको थियो, अहिले पनि विरोधमै हुनुहुन्छ। धरना बसेर न्याय पाउँदैन उहाँले पहिले पनि भनिराख्नु भएको थियो हैन। बरु न्याय पाउनुको लागि अरू के काम गर्नुपर्छ, कतातिर लाग्नुपर्छ त्यतातिर लागौँ, धरनामा बसेर न्याय पाउँदैन भनेर उहाँले भन्नुहुन्छ। बिहान साँझ खाना पुर्याउन जानुहुन्छ, पत्रकारहरूले बोलाउँदाखेरि उहाँ आइदिनुहुन्छ, त्यो बाहेक उहाँको धरनामा कुनै पनि ऊ छैन। अब त्यति भइसकेपछि हामीले पनि यो सोच्नु पर्यो नि त, धरनामा बसेर त्यो पनि अनिश्चितकालीन धरनामा बसेर के न्याय पाइन्छ त? सम्बन्धित ठाउँमा दबाब दिने, कसरी हाम्रोतिरबाट कुनै अनुसन्धानमा कुनै किसिमको सहयोग पुग्छ कि त्यतातिर त्यो कामतिर लाग्नु पर्यो नि त हामीले। अनिश्चितकालीन धरना बसिदिएर हत्यारा पत्ता लाग्छ, त्यहाँ बसेर दुनियाँ बवाल गरेर झगडा गरेर के अरे बर्थडे केक काटेर चुट्किला सुनाएर त्यहाँ चाहिँ हँसी मजाक गरेर त्यो धरना सक्सेस हुन्छ? सिरियसली लाग्दिनु पर्यो।
यति भन्न गएको हुँ घरमा गोविन्द केसी अनसन बसेको छ, केही हुन्छ कि उसको अन्तिम आश भनेको गोविन्द केसी हो होइन। तिनले अनसन बसेपछि सधैँ सरकारले घुँडा टेकेको छ भन्छन् होइन। के गरी त हत्यारा बाहिर आउँछ कि दिदी, एकै महिना रोकिदिनु, फागुनको महिनामा त्यो पैसा मैले गएर यिनै मिडियालाई लगेर यिनै आन्दोलन धरनावाला यिनकी अधिकारकर्मीलाई लगेर होइन। अनि त्यही दिन पनि अहिलेको होइन यो कुरा, म पैसाको लागि भने नि मैले निर्मलाको कसम खाएको छु खुनको, म पैसाको लागि बस्या पनि होइन, मेरो कुनै स्वार्थ पनि छैन पैसासँगको होइन। अनि त्यस्तो भनेपछि दिलीप विष्टलाई सार्वजनिक गरियो जुन दिन, त्यो दिन पनि दिदीले यो हत्यारा हो भनेर भनिन् होइन। पछि मैले त्यस्तो नभन्नु दिदी, यिन समाजले हामीलाई बच्न दिँदैन, दिलीप विष्ट हत्यारा हो भनेपछि उल्टा खामका जनताले पनि मलाई भनेको थिए, अगर जसरी लास बुझ्यो जबरजस्ती पुलिसको दबाबमा आएर त्यसरी दिलीप विष्ट पनि हत्यारा हो भनेर तिमीहरूले घर नआउनु, फेरि यो उल्टा खामको घर पनि जलाइदिन्छौ, तिमी मान्छेलाई पनि जलाइदिने हामी जनता लागेर भने। आन्दोलन गर्ने हेलन भए जतिखेरसम्म शारदा चन्द आइन उतिखेरसम्म निर्मलाकी आमा हेलनहरूले के भन्ने, उस्तरी घर भाँड्ने बेला मान्छेका घर फुटाउने बेला शारदा राणा अगाडि जान्छे, अहिले चाहिँ निर्मलाको यत्रो आन्दोलन चर्किने बेला लुकेर बसेकी छ भन्यो। जब शारदा दिदी आइन् त्यति बेला पनि उनलाई विरोध भयो, नआउँदा पनि विरोध भयो, आउँदा पनि विरोध भयो होइन। आउँदा किन विरोध भयो? अब शारदा आइसक्यो हाइलाइट बन्छे। अरे हाइलाइट को बन्यो, लो लाइट को बन्यो, त्योसँगको अर्थ हो कि निर्मलाको न्यायसँगको हो? अहिले हाम्रो परिवारलाई फुटाएर विश्वमा देखाउने हो कि निर्मलालाई न्याय दिने हो? एउटा हाम्रो भाषामा उखान भन्छन्, नाच नआए आँगन टेढा भन्छन् नि। सरकारले न्याय दिन सकेन, त्योभन्दा त घरमा फुट हालाइदिउँ र यिनीहरूको बेइज्जत उडाएर यो केसलाई डिसमिस गराएर यताउता फर्काइदिउँ, सबै जनतालाई यिनकै विरोधमा उतारिदिउँ र फेरि त न्याय कसरी माग्लान् अनि लाजले पनि उठेर जालान् भन्ने यो सब षड्यन्त्र हो के। अहिले म 68 दिन भयो, एक दिन पनि निर्मलाको आमालाई यहाँ बस्नुपर्छ, तिमी साक्कै आमा हो, म बस्दैन मैले भनिनँ, किनकि मेरा दिदी छोरी मरेर पीडित भएका छन्, बुढोको मानसिक स्थिति बिग्रेर पीडित भएका छ होइन। आधार भन्ने यो घरको म हुँ, मैले हिम्मत दिनुपर्छ, दुइटै पक्षलाई मैले सम्हाल्नुपर्छ भनेर मैले यति गर्ने होइन। मैले छोरीको लागि कति बेला रोए पनि मेरो आँसुमा पनि मेरो बेइज्जती गरिन्छ कि, रुनु पनि मैले नपाउने होइन, न्याय माग्न नि मैले नपाउने। मैले घरमा गएर पसल खोल्या भए यिनै महिलाले भन्थिन् रानी सौतनी आमा भए त्यसलाई के मतलब हुन्थ्यो र छोरीको न्यायको, ऊ आमा बाउ न्यायको लागि धरनामा बसेका छन्, त्यो मजाले आफ्नो दोकान चलाएर खाँदैछ यिनै जनता भन्ने थियो भाइ। मैले मेरो श्रीमानलाई भने हुँ, हाम्रो उसरी पनि होइन, एउटा बम दिदी बहिनीलाई मुछ्यो, तिनलाई पनि मैले मुछेको होइन। बम दिदी बहिनीसँग मलाई कुनै ऊ छैन, मैले सुरुको दिनदेखि भनेको छु, कुनै पनि भिडियोमा हेर्नु होला, किनकि मेरो घरको सदस्यले जे आवाज गर्यो त्यो गर्नु मैले एउटा भन्नु न, दिदीको एक आवाज भयो, आज मेरो एक आवाज हुनाले यत्रो देशव्यापी भयो नि होइन। त्यही कारणले दिदीले भनेकी थिइन् रोशनी बम बबिता बममा शङ्का छ, त्यही भएर मैले पनि उनको आवाज परिवार हो, मैले अलग आवाज बोल्नु हुँदैन भनेर। तर तपाईँ कसैलाई पनि सोध्नु होला, मैले रोशनी बमको बुवालाई पनि जिपर्का भेटेर भनेको हो, दोषी छौँ भने म पनि जाउँ, दोषी छैन भने हजुरका छोरी पनि नफसोस्। मेरो यस्तो उद्देश्य हो, जो भए पनि दोषी आउनु पर्यो, निर्दोषी कोही नफसोस् होइन। दोषी हुँ भने म पनि जाउँ, निर्दोषी हुन् भने रोशनी बबिता पनि नफसाउनु दाइ, मेरो चाहिँ यही उद्देश्य हो। के तपाईँकी रोशनी बबिताले भनिन्, के मेरो दिदीले भनिन्, त्यो हजुर पनि दार्चुला हुनुहुन्थ्यो, म पनि इलाहाबाद गएको थिएँ, हामीलाई केही पनि थाहा छैन। तपाईँले पनि मेरो छोरी चोखा हुन् भन्नु पाउनुहुन्न, मैले पनि तपाईँको छोरी चुतिया हुन् भन्नु पाउँदैन होइन। हामी थिएनौँ भन्ने कुरा मैले रोशनीको बुवासँग पनि गरेकै हो होइन, मैले कहिले भनेको छैन। किनकि एउटा छोरीले हत्या गर्दैन, निर्मला मर्नुभन्दा एक दिन अगाडि रोशनी र निर्मलालाई एकै दर्जा निर्मलाकी आमाले हाम्रै घरमा दिएकी थिइन्। हाम्रो घरमा आउँथे, बस्थे, रोशनी पनि बस्थे, निर्मला पनि जान्थे होइन। कुनै साथी साथीले साथीलाई मार्दैन, त्यो म भन्नै सक्दैन। के भयो के भएन, के गर्ने हत्यारालाई थाहा छ, के पाएको पीडा निर्मलाको आत्मालाई थाहा छ होइन। त्यही त निर्मलाले न्याय पाउँछ भनेर त घरमै फुट हाले हो नि। निर्मलाले न्याय पाउला जस्तो त अब लाग्दैन। यो सरकारकै षड्यन्त्र हो भन्छु म, किनकि सरकारले न्याय दिएको भए न यो वातावरण आउँथ्यो, न मेरो श्रीमान पागल हुन्थ्यो, न कसैको विरोधमा बोल्थ्यो, न अहिले हाम्रो पैसाको लागि लड्ने भए हामी भदौको महिना लिएर बाँडचुँड गरेर बसिसक्थ्यौँ होइन। पैसाको लागि जति झुटो आरोप लगाउनुहोस् म माथि, म तयार छु, तर भगवान साँची छ, निर्मलाको आत्मा साँची होला होइन, मेरो हृदय साँची होला। मैले पैसाको लागि गएको होइन। निर्मलाकी आमाले राहत बुझेर दुई छोरीको भविष्य बनाउँछु भनिन् होइन। भविष्य एक महिनामा बिग्रिने होइन नि, घरको खर्चलाई त पैसा पुगेकै छ नि, घरमा छ नि। अहिले दिएको राहत हजुरहरूले देख्नुभयो, यो धरनामा बसेपछि 55,000 आयो, त्योभन्दा घरमा अगाडि 2.5-3 लाख रुपियाँ घरमै पुगिसकेको थियो यताउताबाटको सहयोग होइन। त्यसपछि काठमाडौँ गए, बाबुरामजीले दिनुभयो 1 लाख रुपियाँ होइन। घर खर्चको कमी त थिएन नि। अहिले एक महिनामा छोरीहरूको भविष्य बिग्रिने हो र एक महिना रोकिदिनु भने पो हो हामीले। नबुझ्नु बुझ्नै पाउनुहुन्न तपाईँले, आधा मैले लैजान्छु भनेको भिडियोमा एक शब्द देखाउनु अनि मलाई जुत्ताको माला हाल्नु, कालो मुसो दलेर यो महेन्द्रनगरमा नाङ्गै बनाएर रोडमा घुमाइदिनु, म तयार छु।